स्वागत छ आजको यो भिडियोमा। पूरा भएका बाइबलीय भविष्यवाणीहरू श्रृङ्खला अन्तर्गतको भाग 4 मा आज हामी कसरी भविष्यवक्ता यर्मियाले इसरायलीहरू 70 वर्षसम्म बेबिलोनमा निर्वासनमा रहनेछन् भनेर गरेको भविष्यवाणी पूरा भयो भन्ने बारेमा हेर्नेछौँ। बाइबलको ज्ञानलाई सरल र स्पष्ट शैलीमा नेपाली भाषामा उपलब्ध गराउने मेरो यो प्रयासमा साथ दिनका लागि यो च्यानललाई सब्स्क्राइब गर्न र साथै छेउमा भएको घन्टीको चिन्ह दबाएर मैले अपलोड गर्ने प्रत्येक भिडियोको नोटिफिकेसन पाउन अनुरोध गर्दछु। भविष्यवक्ता यर्मिया 650 ईसा पूर्वतिर यहुदाको अनातोत भन्ने ठाउँमा जन्मिएका थिए। परमेश्वरले उनलाई भविष्यवक्ताको रूपमा सेवा गर्नका लागि बोलाउनुभयो। उनले विश्वासयोग्य भएर 40 वर्षसम्म एक भविष्यवक्ताको रूपमा इसरायलमा परमेश्वरको सेवा गरेका थिए। उनको समयमा बेबिलोन विश्वमा सुपर पावरको रूपमा उदाएको थियो। इसरायलीहरूले परमेश्वरलाई त्यागेर निरन्तर पाप गरिरहेका कारणले परमेश्वरले यहुदीहरूलाई बेबिलोनका राजा नबूकदनेस्सरको अधीनमा बेबिलोनमा दासत्वमा पठाउनुभयो। यर्मियाले नै इसरायलको कैदको भविष्यवाणी गरेका थिए। यर्मियाको नाउँमा नै बाइबलमा एक पुस्तक रहेको छ। उक्त पुस्तकमा यर्मियाको सेवकाई र उनका भविष्यवाणीहरूको बारेमा उल्लेख गरिएको छ। उनको मृत्यु 570 ईसा पूर्वमा इजिप्टमा भएको थियो। यहुदीहरूले परमेश्वरलाई त्यागेर अन्य अनैतिक कामहरू गरेर निरन्तर परमेश्वरको विरुद्धमा पाप गरिरहेका थिए। त्यसकारण परमेश्वरले तिनीहरूको न्याय गर्ने निर्णय गर्नुभयो। परमेश्वरले त्यसका लागि बेबिलोन साम्राज्यका महाराजा नबूकदनेस्सरलाई प्रयोग गर्नुभयो। बेबिलोनीहरूले यहुदीहरूलाई बन्दी बनाएर बेबिलोनमा लैजानेछन् र त्यहाँ यहुदीहरू 70 वर्षसम्म निर्वासनमा रहनु पर्नेछ भन्ने कुराको घोषणा परमेश्वरले भविष्यवक्ता यर्मियाद्वारा गर्नुभयो। यो सम्बन्धमा यर्मिया 25 अध्यायको 9 देखि 11 मा यसो लेखिएको छ, म उत्तरका सबै मानिसहरूलाई र मेरो दास बेबिलोनको राजा नबूकदनेस्सरलाई बोलाएर ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, र म उनीहरूलाई यो देश र यसका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूका विरुद्धमा ल्याउनेछु। म तिनीहरूलाई पूर्ण रूपले नाश पार्नेछु र म तिनीहरूलाई भय र घृणा र अनन्तको विनाशको पात्र बनाउनेछु। तिनीहरूका आनन्द र हर्षको आवाज, दुलहाको स्वर र दुलहीको स्वर, जाँतोको पिधाई र बत्तीको उज्यालोमा उठाइ लानेछु। यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पूरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने दण्ड दिनेछु। परमप्रभु भन्नुहुन्छ, मैले त्यस देशको विरुद्धमा भनेका सबै कुरा अर्थात् यस पुस्तकमा लेखेका र यर्मियाले सबै जातिहरूका विरुद्धमा अगमबाणी कहेका सबै कुरा म त्यस देशमाथि ल्याउनेछु। त्यसैगरी यर्मियाकै पुस्तक 29 अध्यायको 10 पदमा यसो लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पूरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पूरा गर्नेछु। यर्मियाले यहुदाको कैद र 70 वर्ष निर्वासनको बारेमा गरेको भविष्यवाणी अक्षरशः पूरा हुन गयो। बेबिलोनका राजा नबूकदनेस्सरले सेनासहित ईसापूर्व 606 मा यहुदियाको राजधानी यरूशलेममा आक्रमण गरे र त्यसलाई कब्जा गरे। उनले यरूशलेम सहर ध्वस्त पारे र त्यहाँ रहेको परमेश्वरको मन्दिर पनि नष्ट गरिदिए। त्यही समयमा नै दानियल र इजकियल जस्ता भविष्यवक्ताहरू पनि कैदी बनाएर बेबिलोन लगिएका थिए। यहुदीहरू बेबिलोनमा 70 वर्षसम्म नै निर्वासनमा रहे। बेबिलोनी साम्राज्यको पतनसँगै फारसी साम्राज्यका सम्राट कोरेसले यहुदीहरूलाई यहुदियामा फर्किन अनुमति दिए। यहुदीहरू नहेम्याह, एज्रा र यरुबाबेलको नेतृत्वमा ईसापूर्व 536 तिर यहुदियामा फर्किन सुरु गरे। यसरी ठिक्क 70 वर्षपछि इसरायलीहरू बेबिलोनबाट फर्कन सुरु गरेका थिए। बेबिलोनको निर्वासन र त्यहाँबाट फर्की आउने विषयमा दोस्रो इतिहास 36 अध्यायको 17 देखि 21 मा यसो लेखिएको छ।
उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबुकदनेश्वरका हातमा सुम्पिदिनुभयो। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहोउन्जेल तिनीहरू उनका र उनका छोराहरूका दास दासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पूरा हुनलाई 70 वर्ष पूरा नहोउन्जेल, इसरायलको देशले विश्रामको पूरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको वचन, परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो अनि उनले आफ्नो साम्राज्यभरि नै मुखले लिखित रूपमा यसो भनेर एउटा घोषणा निकाले। फारसका राजा कोरेस भन्दछन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ अनि उहाँले नै मलाई यहुदाका यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँको प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून् अनि त्यो मानिस उक्लेर यरूशलेममा जाओस्। यसरी यर्मियाले बेबिलोनको 70 वर्ष निर्वासनको बारेमा गरेको भविष्यवाणी सठिक तरिकामा पूरा हुन गयो। यो कुनै मनगढन्ते वा कल्पनामा आधारित कुनै पौराणिक कथा होइन। यो इतिहासमा आधारित तथ्यगत र प्रमाणित कुरा हो। बाइबललाई अन्य सबै धर्मग्रन्थहरूभन्दा फरक तुल्याउने कुरा भनेको बाइबलमा उल्लेखित अधिकांश भविष्यवाणीहरू इतिहासमा अचम्म रीतिमा अक्षरशः पूरा भएका तथ्यहरू हुन्। यसरी बाइबलमा लेखिएका भविष्यवाणीहरू पूरा भएको कुराले बाइबल सत्य परमेश्वरको वचन हो भन्ने कुरा प्रमाणित गर्दछ। बाइबल एक परिवर्तनकारी धर्मग्रन्थ हो। यदि तपाईले येशूमाथि विश्वास गरेर नियमित बाइबल अध्ययन गर्नुभयो भने र साथै यसमा लेखिएका कुराहरूलाई पालना गर्नुभयो भने तपाईको जीवनमा अचम्म रीतिमा परिवर्तन आउनेछ। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। भिडियो मन परेमा लाइक र सेयर गर्न विशेष अनुरोध गर्दछु। तपाईको दिन शुभ रहोस्। नमस्कार साथै जय मसीह।